नेकपा सम्बद्ध अन्यराष्ट्रिय र युवा सङ्घको मूल नेतृत्वमा र नेकपा सम्बद्ध समग्र जनवर्गीय सङ्घहरूको आयोजनामा हामीले झन्डै 10,000को सङ्ख्यामा मोटरसाइकल र्याली सम्पन्न गरेका छौँ। यो मोटरसाइकल र्याली हामीले बालकुमारीबाट सुरु गरेर उपत्यकाको विभिन्न ठाउँ परिक्रमा गर्दै भर्खर यो तिनकुनेमा ल्याएर समापन गरेका छौँ। यो मोटरसाइकल र्याली आजसम्मको सबैभन्दा ठुलो मोटरसाइकल र्याली। अहिलेसम्म हाम्रो आँखाले देखेसम्म, हाम्रो कानले सुनेसम्म यति धेरै ठुलो मोटरसाइकल र्याली हामीले देखेका पनि थियौँ, सुनेका पनि थियौँ। र यो मोटरसाइकल र्याली यति धेरै ठुलो हुनुका पछाडिका केही कारणहरू छन्, यहाँलाई थाहा छ। यसको मूलभूत उद्देश्य यही माघ 23 गते पर्सि नारायणहिटी अगाडि दरबार मार्गमा नेपाल कम्युनिस्ट पार्टी नेकपा बागमती प्रदेश सङ्गठन कमिटीको आयोजनामा बृहत जनसभा आयोजना गरिँदैछ। त्यसको पूर्व सन्ध्यामा गरिएको प्रचार स्वरूप गरिएको चाहिँ र्याली हो यो। र त्यो चाहिँ आमसभा झन्डै 2 लाखभन्दा बढी मान्छेहरू त्यहाँ सहभागी हुनेछन् र पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री राजनेता केपी शर्मा ओलीले त्यो जनसभामा सम्बोधन गर्नुहुनेछ। र त्यसैको प्रचारका लागि मूलत यो चाहिँ मोटरसाइकल र्याली हामीले आयोजना गरेका छौँ। र त्यो सँगसँगै यति धेरै ठुलो सङ्ख्यामा मोटरसाइकलहरू सहभागी भएर र्याली गर्नुका पछाडिका अरू कारणहरू पनि छन्। त्यो के हुन् भने हामी लोकतन्त्रका पक्षमा छौँ, सुदृढ लोकतन्त्रका पक्षमा छौँ, व्यवस्थित लोकतन्त्रका पक्षमा छौँ। हामी अराजकताको अन्त्य गर्न चाहन्छौँ, हामी राजनीतिक अस्थिरताको अन्त्य गर्न चाहन्छौँ। अहिले यो लोकतन्त्र नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र, लडेर ल्याएको संविधानलाई फेरि पनि कागजी संविधान बनाउने, यसलाई फेरि पनि फितलो बनाउने, नेपाली जनताको सङ्घर्ष र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई गुम्न दिने अथवा यसलाई चाहिँ रक्षा गर्न नसक्ने जुन प्रकारका अस्थिरताका खेलहरू, षड्यन्त्रहरू, टिकटमहरू भइरहेका छन्, त्यसलाई खबरदारी गर्नका निम्ति आयोजना गरिएको र्याली हो।